भारतमा रोजगारी गरी फर्कने क्रममा असोज 11 गते प्युठान ऐरावतीका 18 वर्षीय अर्जुन बुढाको बनारस गोरखपुर सडक खण्ड बीचमा 40,000 भारतीय रुपैयाँ लुटियो। सानै उमेरमा मजदुरी गर्न भारत पुगेका उनी नजिकिँदै गरेको पर्व दशैं तिहार मनाउन घर फर्कँदा लुटिएका हुन्। दुःखले आर्जेको कमाई लुटिएपछि परिवारसँग खुसी साटेर पर्व मनाउने उनको सपना अधुरो रह्यो। असोज 11 गते नै रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 6 का 43 वर्षीय दिलबहादुर छेत्रीको गोरखपुर नजिकै 60,000 भारतीय रुपैयाँ लुटियो। उनको पनि पैसासँगै बीच बाटोबाटै खुसी हरायो। यी त प्रतिनिधि पात्र मात्र हुन्। बुढा र छेत्रीसहित दशैं तिहार छठ जस्ता पर्व मनाउन घर फर्कने क्रममा भदौ यता 6 जना नेपाली भारतीय भूमिमा लुटिएका छन्। वैशाख यता उनीहरूसहित 9 जना लुटिसकेका छन्। गत वर्ष 20 जना लुटिएका थिए।
विशेष गरेर चाडपर्वको अवसरमा अलि बढी विशेष गरेर भारतीय भूमिमा काम गर्न रोजगारको सिलसिलामा गएका जुन मानिसहरू नेपाली दाजुभाइहरू छ, फर्कने क्रममा चाहिँ लुटिएको अवस्था विगतमा पनि थियो, अहिले पनि छ। गत आर्थिक वर्ष 74-75मा 20 जना मान्छेहरू यसरी लुटिएर आएको अवस्था थियो। अनि यो आर्थिक वर्षमा पनि अहिले 9 जना मान्छेहरू अब त्यसरी बेहोस नसालु पदार्थ खाएर लुटिएको अवस्थामा यहाँ आएको छ।
आपराधिक मानसिकता भएकाहरूले नेपालीलाई यात्राका क्रममा साथी बनाई बेहोस हुने औषधि खान दिने, सुँगाउने, चिया वा बिस्कुट लगायतका नशालु पदार्थ मिसाएर खान दिई लुटपाट गर्ने गरेका छन्।
जुन लुट्ने ग्रुपमा सहभागी रहेको अनि अहिलेसम्म हामीले बुझ्दै र अनुसन्धान गर्दै जाँदाखेरि नेपाली मूलकै मानिसहरू चाहिँ त्यसमा संलग्न भएको देखिन्छ। भारतीय भूमिमा नेपालीहरूले र आफ्नो साथीको बहाना गरेर नेपालीहरूले नै नेपालीहरूलाई चाहिँ आफ्नो साथी भनेर त्यो बहानामा विभिन्न किसिमका जुन पेय पदार्थहरू छ, बिस्कुट, चिया, अन्य खाद्य पदार्थहरूमा खुवाएर सुँगाएर चाहिँ बेहोस बनाउने र लुट्ने जुन प्रवृत्ति छ त्यो अहिले पनि भइरहेको अवस्था चाहिँ छ।
लुटिनेहरूमा अधिकांश सिधा सादा मजदुर छन् भने भारतीय सेनामा कार्यरत र अन्य सरकारी जागिर गर्ने पनि छन्। प्रहरीले लुटिसकेपछि बेहोस भएर वा विक्षिप्त भएर आउनेलाई अस्पताल लगेर उपचार गराउने, परिवारलाई खबर गर्ने र परिवार सम्पर्कमा नआए विभिन्न सङ्घ संस्थाको सहकार्यमा उपचार खर्च, खाना खर्च र घर जान भाडा उपलब्ध गराउने काम गरिरहेको छ। प्रकाश नेउपाने, रूपन्देही।